सेवा सेमना अनि झोरले सम्पूर्णमा विशेष गरी साथीहरू, म तपाईहरुलाई आज चाहिँ गोर्खा जिल्लाको एकदमै रमाइलो दृश्य सेयर गर्दैछु। किनकि यो चाहिँ एउटा गोर्खा ऐतिहासिक क्षेत्र भएको कारणले गर्दा जुन चाहिँ इतिहासको जुन एउटा कहिल्यै नमेटिने छाप रहेको पृथ्वीनारायण शाहले चाहिँ भनेका थिए, न्याय नपाए चाहिँ गोर्खा जानु भनेर। यसै भनाइलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ जुन अमिट छाप चाहिँ भनेर लिएका छौँ। र यो गोर्खा जिल्लाको उत्तरी भेग चाइना बोर्डर छेउमै रहेको चाहिँ यो एकदम उद्गम स्थल हो। र यहाँ चाहिँ विभिन्न जुन चाहिँ पर्यटक चाहिँ भित्रिने क्षेत्रहरू छन् र यो चाहिँ दृश्यावलोकन गर्दाखेरि एकदमै रमाइलो रहेको छ। यो भिडियो हेरेर अन्त्यसम्म इन्जोय गर्नुहोला र भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। बाँकी छविराज थापा मगरबाट पुरा जानकारी पाउनुहुनेछ।
नमस्ते सम्पूर्णमा, म छविराज थापा मगर। म चाहिँ अहिले गोर्खाको उत्तरी भाग सामा गाउँ मनसुलु हिमालको काखमा छु। यो ठ्याक्कै सामा गाउँ एरिया हो र यहाँको दृश्य, आजको दृश्य निकै सुन्दर छ। हिजो रातभरिकै हिउँ परेको थियो र यहाँ र आजको दिन पुरै सफा खुलेको छ र यो ठाउँ एउटा प्राकृतिक भौगोलिक हिसाबले निकै सुन्दर छ। ठ्याक्कै हिमालै हिमालको बिचमा यहाँ गाउँ रहेको छ। यो पदमार्ग चाहिँ मनसुलु पदमार्ग है, मनसुलु सर्किट। यहाँबाट लार्के पासको क्रस हुन्छ र यहाँ आउनको लागि सवारी साधन लास्ट स्टेसनबाट लगभग 3 दिन लाग्छ है। हामीलाई 2 दिन लाग्छ भने अरू साधारण मान्छेलाई 3 दिन लाग्छ है। ल, यति सुन्दर ठाउँहरू छन् हेर्नु, यस्तो ठाउँमा पनि यति राम्रा संरचनाहरू खडा गरेका छन्। यहाँ ठ्याक्कै बुद्ध भगवानको शालिग रहेछ। ल हेर्नुहोस्, यति मेहनत गरेर बनाएका छन् यो ठाउँमा। यहाँ सवारी औजारको कुन छैन र यहाँ भनेको हेलिकप्टरमा हो सामान ढुवानी गर्ने र खच्चरले बोक्ने। यस्तो ठाउँमा पनि यात्रा र गुम्बाहरू बनाएका छन्। हेर्नुहोस्, यो गाउँ चाहिँ ठ्याक्कै चाइना बोर्डरको अर्को गाउँ छ एउटा सामदुङ भन्ने, त्यहाँ पछाडिको सेकेन्ड गाउँ है सामा गाउँ भन्ने। ल हेर्नु, यस्तो यस्तो संरचनाहरू कति राम्रो। गुम्बा, यति ठुलो गुम्बा रहेछ यहाँ। यहाँ लामाहरू यहाँ ध्यान गर्ने मान्छेहरू बस्दो रहेछ। यहाँ संरचना स्तूपा रहेछ। हो, नयाँ गुम्बा यहाँनिर रहेछ। फर्स्ट टाइम आयो मैले नयाँ गुम्बामा। हुम्मामे पेमे हो। यस्तो ल मनासलु हिमालको काखमा। ओ, very nice, very nice today view, amazing.
यस्ता ठाउँहरूको चाहिँ मलाई अवलोकन गर्न मन लाग्ने र यस्तो ठाउँहरूको भिडियो कैद गर्न मन लाग्ने भएको कारणले मैले भिडियो बनाएँ। अब जानी नजानी बोलेर भिडियो बनाएको छु। अब त्यही हो, प्रयास गर्दैछु बोल्नको लागि। खासै बोल्न त आउँदैन है। ल, यति भन्दै फेरि अर्को भिडियो बनाउने कोसिस गर्दैछु, यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। ल है, bye bye, have a nice day.